देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको लिपुलेक लिम्पियाधुराबाट भारत र चीनले व्यापार मार्ग खोल्न गरेको सम्झौताबारे आवाज उठाउने बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले लिपुलेक लिम्पियाधुराको सीमा मिचेर भारत र चीनले व्यापार मार्ग खोल्न गरेको सम्झौताबारे आवाज उठाउनुहुन्छ भन्दै प्रश्न गरेका थिए, जसमा प्रधानमन्त्री ओलीले अवश्य उठ्छ भन्ने जवाफ दिएका हुन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मुलुकलाई नै चुनौती दिने खालको आर्थिक अपराध नियन्त्रण गर्न नेपाल विश्वका सबै मुलुकसँग सहकार्यका साथ अघि बढ्न तत्पर रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले मुलुकलाई चुनौती दिने खालका आर्थिक अपराध नियन्त्रण गर्न सरकार विश्वका कुनै पनि मुलुकसँग सहकार्य गरेर अघि बढ्न सक्षम रहेको बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले हैजाको महामारी नियन्त्रणका लागि वीरगञ्जमा नेपाली सेना सहित सबै सुरक्षा निकायका चिकित्सक परिचालन गरिने बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मन्त्री परिषद बैठकले सुरक्षा निकायका चिकित्सक र उपकरण परिचालन गरी हैजा नियन्त्रण गर्ने निर्णय गरेको जानकारी गराएका हुन्। हैजा नियन्त्रणका लागि सरकारका तर्फबाट सक्दो पहल भइरहेको र रोगको स्रोत के हो भन्ने बारे खोजी भइरहेको बताए। प्रतिपक्षी दलहरूले अवरोध गरेपछि मधेस प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। अर्थमन्त्री सुनिल कुमार यादवको राजीनामाको माग गर्दै प्रतिपक्षी दलहरूले बैठक अवरुद्ध गरेपछि सभामुख रामचन्द्र मण्डलले प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरेका हुन्। माओवादी केन्द्रका प्रदेशसभा सदस्य जवाहरलाल कुशवाहाले अर्थमन्त्रीको राजीनामा नआएसम्म बैठक चल्न नदिने बताए। विवादास्पद बनेको कोशी प्रदेश आम सञ्चार व्यवस्था गर्न बनेको विधेयक 2081 तत्काल नआउने भएको छ। शुक्रबार प्रदेशसभाबाट पारित गर्ने तयारी गरिए पनि विधेयक होल्ड गरिएको हो। बढ्दो विवादसँगै सत्तारूढ दलले विधेयकलाई तत्काल पारित नगर्ने भएका हुन्। काठमाडौँ जिल्ला अदालतले रास्वपा केन्द्रीय सदस्य अरनिको पाण्डेलाई 20,000 धरौटीमा छाड्न आदेश दिएको छ। शुक्रबार दायर भएको मुद्दामा सुनवाई गर्दै न्यायाधीश ध्रुवराज कार्कीको इजलासले पाण्डेलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। पाण्डेलाई बुधबार साँझ केन्द्रीय साइबर ब्युरो भोटाहिटीले पक्राउ गरेको थियो। इम्बोस्ड नम्बर प्लेटको ठेक्का खारेज गर्न माग गर्दै नेकपा बहुमतले काठमाडौँमा प्रदर्शन गरेको छ। कमिसनको खेलमा सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिएको भन्दै नेकपा बहुमतले मिन भवन स्थित यातायात व्यवस्था विभागको कार्यालय अगाडि विरोध प्रदर्शन गरेको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसद केवल असहमति व्यक्त गर्ने स्थल मात्र नभई राष्ट्रिय सहमतिको आवाज प्रकट गर्ने थलो पनि भएको बताएका छन्। प्रतिनिधि सभाको शुक्रबारको बैठक सुरु हुन साथ बोल्दै उनले यस्तो बताएका हुन्। उनले भिजिट भिजा दुरुपयोग प्रकरणको विषयलाई लिएर संसद अवरोध गर्दै आएका दलहरू र सरकारबीच सहमतिका लागि आवश्यक छलफल र संवाद नभएको भन्दै चिन्ता व्यक्त गरे। सरकारले नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा चन्द्रकुबेर खापुङलाई नियुक्त गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले खापुङलाई आइजिपीमा नियुक्त गर्ने निर्णय गरेको हो। हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख रहेका एआइजी खापुङले भदौ 18 गतेदेखि आइजिपीको जिम्मेवारी सम्हाल्नेछन्। शुक्रबार बिहानदेखि गाजा पट्टीका विभिन्न क्षेत्रलाई लक्षित गरी जारी इजरायली हवाई आक्रमणमा कम्तीमा 20 जना प्यालेस्टाइनी मारिएका छन् भने अन्य धेरै घाइते भएका छन्। कतार समाचार एजेन्सी क्यूएनए का संवाददाताका अनुसार इजरायली सेनाले पट्टीका विभिन्न भागमा हिंसात्मक छापा र गोलाबारी गरेका छन्। गाजाका चिकित्सा स्रोतहरूले दक्षिणी गाजाको खान युनुस पश्चिममा अल मवासी क्षेत्रमा विस्थापन शिविरहरूमा हवाई आक्रमण हुँदा एक पुरुष र उनकी श्रीमती सहित 5 प्यालेस्टाइनीको मृत्यु भएको पुष्टि गरेका छन्।
हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।